यसपालि अब माङको आशीर्वाद पनि मुढालाई थियो अरे भन्ने सुनिन्छ, तर माङको आशीर्वादले किन भेटेन?
अब त्यो यथार्थ कहाँसम्म हो, सत्य हो, यस्तो चाहिँ हो।
हजुर।
अब के हो भने त्यो चाहिँ किराँत धर्मावलम्बीहरूलाई अथवा कसले आशीर्वाद माग्न जानुभयो के भयो त्यो कुरो चाहिँ हामीसँग सम्बन्धित छैन।
होइन, सुनेको कुरा। ए, होइन,
म चाहिँ गएको थिइनँ। अब अलिकति आशीर्वादकै कारणले त हामी 9-10 हजार 12 हजारको छेउछाउ पुग्यौँ त, नभए घन्टी जस्तो 2000 1000मा खुम्चिहाल्थ्यो। आशीर्वादै पाएको हो भन्नुपर्छ यो।
माङले घोषणा गर्नुभएको थियो अरे थोरै मतले चाहिँ मुढाले जित्छ भनेर भन्नुभएको थियो अरे।
हो, सिङ्गल सिङ्गल हुँदा चाहिँ एक्लै एक्लै प्रतिस्पर्धा गर्नुभयो भने चाहिँ जित्नुहुन्थ्यो, तर अब धेरैसँग गठबन्धन हुँदा चाहिँ त्यो जिते बराबर हो।
पहिचानवादीबाट तपाईँले डगेन्द्रजीलाई उठाउनुभन्दा तपाईँ आफै उठ्नु भयो भए अझै बढी मत आउँथ्यो कि भन्ने कतिको बुझाइ छ क्या?
त्यस्तो होइन, म अन्तर जिल्लाको मान्छे पनि परेँ।
त्यसो गर्दा चाहिँ
म यो जिल्लामा मेरो होइन, मेरो पाँचथर जिल्ला हो।
उठ्न त पाइन्छ नि।
पटक पटक म पाँचथरबाट उठिराखेकै हो। मैले पहिलो सर्वेक्षणमै मेरो पक्षमा लगभग अब घन्टीको हाराहारी चाहिँ मत आउने रहेछ, तर त्यो मत पनि दुरुपयोग गर्न चाहिनँ। त्यो मत पनि समानता अधिकार र उसका लागि जो आवाजविहीनको आवाज बोल्छ उहाँहरूलाई पनि सपोर्ट गर्ने हो। म पनि पूर्व टिचर, उहाँ पनि टिचर, म पनि स्वतन्त्र, उहाँ पनि स्वतन्त्र र साझा भएको कारणले नि, मुद्दा मिलेको कारणले मैले उहाँलाई समर्थन गरेँ हो।
होइन, एउटा बुझाइ चाहिँ के छ भने अब डगेन्द्रजी उठ्दाखेरि चाहिँ खसारेनको भोट नआउन सक्छ, अब तपाईँ उठ्दाखेरि चाहिँ खसारे समुदायको पनि मत आउने भयो र चाहिँ पहिचानवादीहरूले पनि मत हाल्ने भयो।
होइन, मैले यो अहिले सर्वेक्षण मात्रै हो, अहिले मैले होइन, अब 84 अब आउने निर्वाचन, यो त उपनिर्वाचन हो नि त।
त्यसो गर्दाखेरि चाहिँ
अब अर्कोचोटिलाई मैले यहाँ मध्यनजर गरिरहेको अवस्था हो। यो त एउटा मात्रै कोटा थियो, त्यसले गर्दाखेरि अब आदिवासी जनजाति अब कसले पहिचानवादीले उहाँलाई नै समर्थन गर्नुभयो, मेरो पक्षमा समर्थन आएन। त्यसले गर्दा म व्यक्तिगत अब म एउटा विद्यार्थी मान्छे पनि हो, नारीवादी मान्छे पनि हो। अब यहाँ खाडलमा पसिहाल्नु मेरो नैतिकताले दिँदैन, त्यसले बरु मैले सपोर्टै गरेर अगाडि जाने।
यहाँनिर
अब आउँदा आगामी आउने निर्वाचनमा मेरो पनि रहन्छ।
ल, सबैले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद,
फेरि पनि भरे तपाईँलाई हामी लाइभमा जोड्ने प्रयास गर्नेछौँ है त।
धन्यवाद हजुर।
ल, धन्यवाद। ल, हामीलाई अरू पहिचानवादी दिदी हुनुहुन्थ्यो हाम्रो पाँच थरको, उहाँले पनि समय दिएर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।